गत शुक्रबार बाख्रा चराउन जंगल गएका दुई किशोरीको रहस्यमय मृत्यु भएपछि अछामको ढकारी गाउँपालिकाका बासिन्दा त्रसित बनेका छन्। शनिबार बेलुकी सोही गाउँपालिका 8 की 15 वर्षीय सरस्वती खड्का र 14 वर्षकी इशारा खड्काको शव शंकास्पद अवस्थामा फेला परेको थियो। ढकारी गाउँपालिका 1 स्थित सुनघर सामुदायिक वनमा भेटिएका उनीहरूको हत्या भएको हो कि भवितव्य दुर्घटना, त्यो अझै खुल्न सकेको छैन। अनुसन्धानमा संलग्न अधिकारीहरूले मृत्युको कारण यकिन गर्ने कुनै आधार पत्ता लगाउन सकेको छैन। दुईजनाको शव क्षतविक्षत अवस्थामा 20 मिटरको दूरीमा फेला परेका थिए। उनीहरू एउटै घरका फुपू भदैनी हुन्। शव भिरमुनि भेटिएकाले लडेर मृत्यु भएको हुन सक्ने कतिपयको अनुमान छ, तर दुवैको टाउको र अनुहारमा एकै प्रकृतिको चोट भएकाले परिवारले हत्याको आशंका गरेका छन्। शंकास्पद व्यक्तिका बारेमा मृतकका परिवारले दिएको जानकारीका आधारमा प्रहरीले दुईजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आइतबार साँझ प्रहरीले ढकारी गाउँपालिका वडा नम्बर 3 का 17 र 15 वर्षका दुईजनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय मंगलसेनमा ल्याइएको थियो।